नमस्कार सबैजनालाई, म काठमाडौँ धारगली पोटर हाउस मण्डलीबाट कमल र आज बेलुका फेरि म बुधबार बेलुकाको सेवाको ट्रान्सलेसन लिएर आइरहेको छु। र जुन यो समयमा हामीले युट्युबबाट जुन सेवकाई गरिरहेको छौँ, किनकि हामी एकसाथ भेला हुन सक्दैनौँ, किनकि हामी आफ्नो घरमा छौँ। यो महामारीको कारणले जुन कोरोना भाइरसले गरेको छ र यस समयमा पनि तपाईँहरूलाई परमेश्वरको शब्दमा निरन्तर रूपमा प्रेरणा दिनलाई चाहिँ हामीले सेवकाई अगाडि बढाइरहेका छौँ। र जसरी त्यहाँ जस्तोसुकै अवस्था होस् एकसाथ भेला हुन नछोडा परमेश्वरले भन्नुभएको छ, त्यसै गरी नै हामी एकसाथ भेला हुन नसके पनि हामीले केही न केही गर्न सक्छौँ तपाईँहरूलाई प्रोत्साहन दिनलाई। र त्यसै गरी साथै म भन्न चाहन्छु, जसरी तपाईँले यो सेवकाईबाट केही पाइरहनु भएको छ र जसरी हामीलाई थाहा छ हामी क्रिस्चियन भइकन एउटा विश्वासी भइकन हामी चाहिँ दिने हुनुपर्छ। र त्यसै गरी तपाईँहरूले दिनु सक्नुहुन्छ, यदि तपाईँहरू दिनु इच्छुक हुनुहुन्छ भने सबैले आफ्नो हृदयमा इच्छा गरे बावजुद दियोस् र जर जबरजस्तीले होइन, कर कापले होइन, तर आफ्नो इच्छा गरे बावजुद र परमेश्वरले जे तपाईँको हृदयमा बोल्नुपर्छ त्यसको बावजुद तपाईँले दिनु सक्नुहुन्छ। र थाहा छ हामी यो समयमा हामीले काम गर्न सकेको छैनौँ, तर पनि जब हामी विश्वासमा अगाडि पाइला राख्छौँ परमेश्वरले चाहिँ हामीलाई सहायता गर्नुहुन्छ। र त्यस्तो धेरैचोटि मेरो आफ्नै जीवनमा पनि भएको छ, जब मैले विश्वासमा परमेश्वरलाई दिएको छु आफ्नो, जतिखेर चाहिँ मसित केही हुन्थेन त्यो सबै मैले मसित भएको जति चाहिँ सबै दिन्थेँ र परमेश्वरले कुनै न कुनै बाटोबाट जुटाउनुहुन्छ। र परमेश्वरले तपाईँसँग बोल्नुभएको छ भने र तपाईँले दिनु सक्नुहुन्छ, आफ्नो दशांश भेटी तपाईँले छुट्याउन सक्नुहुन्छ, अथवा तपाईँले अहिले अनलाइन दिनु नसके पनि तपाईँले चाहिँ त्यहाँनिर छुट्याएर राख्न सक्नुहुन्छ। जब चर्च हामी एकसाथ भेला हुन्छ त्यति बेला तपाईँले ल्याउनु सक्नुहुन्छ। र साथै दिनुलाई चाहिँ हाम्रो ई सेवा एकाउन्ट हामीले खोलेको छौँ, त्यसमा तपाईँले दिनु सक्नुहुन्छ। र त्यसको नम्बर रहेको छ 9809655395। र तपाईँले यसमा दिनु सक्नुहुन्छ। र त्यसमा रिमार्कमा चाहिँ तपाईँले आफ्नो दशांश हो अथवा आफ्नो भेटी हो त्यो चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। र साथै परमेश्वरले चाहिँ त्यो खुसी साथ दिने हृदयलाई चाहिँ उहाँले चाहिँ मन पराउनुहुन्छ र उहाँले त्यो आशिष दिनुहुन्छ। र आउनुहोस् हामी सुरु गर्नेछौँ। म चाहिँ प्रस्थान 8:22-23 र 9:4 र 10:21-23 सम्म पढ्नेछु र तपाईँहरू पनि पढ्न सक्नुहुन्छ। र त्यो पढ्नुभन्दा अगाडि चाहिँ म एउटा सानो भन्न चाहन्छु, जुन हाम्रो शास्त्रले यहाँ देखाउँदछ परमेश्वरले चाहिँ के गर्न सक्नुहुन्छ र के गर्न सक्नुहुन्छ आफ्नो जनहरूको लागि भन्ने बारेमा यो एउटा उदाहरण रहेको छ। यो चरम कठिनाइमा, यो महामारीको समयमा पनि परमेश्वरले चाहिँ त्यहाँनिर हामीलाई सहायता गर्न चाहनुहुन्छ र उहाँले हामीलाई सहायता गर्न सक्नुहुन्छ। र आउनुहोस् हामी पढ्नेछौँ प्रस्थान 8:22 र 23। तर त्यस दिन म मेरा मानिसहरू बस्ने गोसेन प्रदेशलाई चाहिँ छुट्याउने छु र त्यहाँ झिँगाका बथान हुनेछैनन्। तब तैँले जान्नेछस् कि म परमप्रभु यस देशमा छु। यसरी मेरा प्रजा र तेरा प्रजाको बीचमा भिन्नता ल्याउने छु र यो आश्चर्यपूर्ण चिन्ह भोलि हुनेछ। र 9:4 लेखेको छ, तर परमप्रभुले इजरायलका गाईबस्तु र मिश्रका गाईबस्तुहरूमा भेद राख्नुहुनेछ र इजरायलको एउटै पनि पशु मर्ने छैन। 10:21-23। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, तेरो हात आकाशतिर पसार र मिश्रमा अँध्यारो भइजाओस्, छाम्दा थाहा नपाउने पाउने जस्तो अन्धकार होस्। अनि मोशाले आफ्नो हात आकाशतिर पसारे र मिश्रमा 3 दिनसम्म निष्पष्ट अन्धकार भयो। 3 दिनसम्म न त कसैले कसैलाई देख्न सक्यो, न कोही आफ्नो ठाउँबाट उठ्न सक्यो, तर सारा इजरायलीहरू बसेका ठाउँहरूमा भने उज्यालै रह्यो। र आउनुहोस् हामी सुरु गर्नेछौँ र अलग गर्ने अथवा छुट्याउने ठाउँको बारेमा हामी कुरा गर्नेछौँ। गोसेन भूमि अथवा गोसेन प्रदेश यस्तो ठाउँ थियो जहाँ चाहिँ परमेश्वरले चाहिँ इजरायलका सन्तानहरूलाई बाँच्नको लागि चाहिँ त्यो ठाउँ उहाँले तयार गर्नुभएको थियो। योसेफको समयमा यस्तो ठाउँमा जहाँ तिनीहरू बस्न सक्थे र परमेश्वरको आशिष अनुभव गर्न सक्थे, अथवा अझै पनि त्यहाँनिर परमेश्वरले चाहिँ मिश्रीहरूलाई चाहिँ इजरायलीहरूबाट चाहिँ उहाँले अलग गर्नुभएको छ। र तिनीहरूको व्यवसायमा उनीहरूको समृद्धि गर्न सक्थे। परमेश्वरको अनुग्रहको हातले चाहिँ तिनीहरूले त्यो गर्न सक्थे, किनकि परमेश्वरको हात चाहिँ तिनीहरूमाथि थियो। हामीले बुझ्नु पर्दछ कि परमेश्वर आफ्ना जनहरूका लागि उहाँको योजना छ र उहाँले त्यो योजना बनाउनुहुन्छ। संसारको बाँकी ठाउँहरूभन्दा चाहिँ उहाँले हामीलाई आफ्नो जीवन फरक हिसाबले बिताउने ठाउँ चाहिँ उहाँले हाम्रो लागि तयार गर्नुहुन्छ। यदि विश्वासको बाँकी भाग डर, त्रास र चिन्ताले उनीहरूको निर्णयलाई चाहिँ बदल्न दिन्छ भने चाहिँ हामी फरक तरिकाले बाँच्छौँ अथवा हामीलाई चाहिँ त्यहाँनिर फरक तरिकाले बाँच्नलाई चाहिँ उहाँले बोलाउनु भएको छ।
जसरी दोस्रो कोरिन्थी 6:17 र 18मा चाहिँ यहाँ लेखेको छ, यसकारण तिनीहरूका बीचबाट निस्केर आओ र तिनीहरूबाट अलग हो, परमप्रभु भन्नुहुन्छ, अशुद्ध कुरा केही नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु। म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरी हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। जसरी हामीले यहाँ देख्न सक्छौँ, परमप्रभुले चाहिँ हामीलाई त्यहाँनिर एउटा शुद्ध हुनलाई अथवा उहाँको जाति हुनलाई चाहिँ बोलाउनु भएको छ। जसरी हामीले पुरानो करारबाट चाहिँ विभाजनको यो एउटा उदाहरण देख्छौँ, एक भौतिक स्थान जहाँ उनीहरू बस्थे, परमेश्वरले चाहिँ एउटा भौतिक स्थान उनीहरूलाई छुट्याउनु भएको छ त्यहाँनिर। जब हामी परमेश्वरको वचनद्वारा बाँच्दछौँ, यसले आत्मिकी त्यो भिन्नता सिर्जना गर्दछ। जब हामी पापीहरू अथवा त्यो छिमेकीहरू, परिवारहरूसँग उही ठाउँमा बस्न सक्छौँ, तर पनि हामी फरक छौँ। किन हामी फरक छौँ त? किनकि परमेश्वरले चाहिँ हामीलाई चुन्नुभएको छ, त्यही भएर हामी फरक छौँ। विश्व वरिपरि भए पनि हामीले चाहिँ जीवनलाई एक अलगै तरिकाले अनुभव गर्न सक्छौँ। त्यस्तै जुन यो संसारले जीवनलाई अनुभव गर्छ त्यो तरिकाले चाहिँ हामीले त्यो जीवनलाई अनुभव गर्नु पर्दैन। र न्यायको समयमा समेत परमेश्वरले आफ्नो हृदयलाई प्रमाणित गर्नुभएको छ। उद्धारको माध्यमबाट चाहिँ आफ्ना मानिसहरूलाई चाहिँ उहाँले अलग्याउनु भएको छ अरू मानिसहरूबाट चाहिँ, किनकि न्यायमा उहाँ विजय हुनुहुन्छ जसरी भनेको छ, उहाँले चाहिँ आफ्ना मानिसहरूलाई चाहिँ अरूबाट चाहिँ त्यहाँनिर छुट्याउनु भएको छ। किनकि जसरी हामी पढ्न सक्छौँ नोआ र उनको परिवारको उदाहरण, तर नोआले चाहिँ प्रभुको नजरमा अनुग्रह पाए। त्यो एउटा अनुग्रह भन्ने शब्द चाहिँ जसको हामी योग्यको छैनौँ, तर पनि त्यो हामीले पाएका छौँ त्यो परमेश्वरबाट। हामी पतित संसारमा बाँचिरहेका छौँ जसले पापका नतिजाको अनुभव गर्नेछ। यो संसार चाहिँ पतित हो, जसले चाहिँ पापको त्यो नतिजाहरूको अनुभव गर्नेछ। तर उहाँलाई आदर गर्ने र उहाँको निम्ति बाँच्नेहरूका लागि परमेश्वरको आँखा चाहिँ तिनीहरूतर्फ हुन्छ जहिले पनि, जसले चाहिँ उहाँलाई आदर गर्छ र उहाँको निम्ति बाँच्छ र उहाँको प्रतीक्षामा जो हुन्छ त्यस्ताहरूको तर्फ चाहिँ परमेश्वरको आँखा सधैँभरि हुन्छ। र मिश्रले विपत्ति भोगिरहेको थियो, तर गोसेन पनि विपत्तिहरूको, गोसेन प्रदेशले पनि केही विपत्तिहरूको सामना गरे। तर त्यस्तो समय आयो जब परमेश्वरले भन्नुभयो कि म मेरा मानिस र बाँकी मानिसहरू माझमा भिन्नता ल्याउनेछु। त्यहाँनिर जसरी इजरायल र त्यहाँनिर गोसेन प्रदेश बिचमा चाहिँ म भिन्नता ल्याउनेछु परमेश्वरले भन्नुभएको छ। जसरी प्रस्थान 8:22मा, तर त्यस दिन म मेरा मानिसहरू बस्ने गोसेन प्रदेशलाई चाहिँ छुट्याउँछु। र 23मा भनेको छ, यसरी म मेरा प्रजा र तेरा प्रजाको बिचमा भिन्नता ल्याउनेछु। र परमेश्वरले त्यो गर्नुहुन्छ, हामीमा भिन्नता ल्याउनुहुन्छ, किनकि एउटा क्रिस्चियन भइकन चाहिँ हामी चाहिँ त्यहाँ एउटा भिन्न जीवन जिउनलाई बोलाइएका हौँ र त्यो चाहिँ उहाँको अनुग्रहद्वारा हामी जिउँछौँ। जब हामी परमेश्वरको आज्ञाकारितामा बाँचिरहेका हुन्छौँ, जब हामी संसारको संस्कृति र मूल्य र प्रणाली अथवा त्योहरूबाट परिवर्तन भएका हुन्छौँ, परमेश्वरले हामीलाई अलग पार्नुहुन्छ। उहाँले चाहिँ हामीलाई त्योबाट चाहिँ अलगै पार्नुहुन्छ। जसरी कलस्सी 1:13 लेखेको छ, उहाँले हामीलाई अन्धकारको शक्तिबाट छुटकारा दिनुभयो र उहाँको प्रेमको पुत्रको राज्यमा पुर्याउनु भएको छ। जसरी हाम्रो पद दुईमा देख्न सक्छौँ, तर सबै इजरायलीहरू बस्ने ठाउँमा, पद 23मा, तर सबै इजरायलीहरू बस्ने ठाउँमा ज्योति थियो, उनीहरूले अन्धकारलाई विभिन्न रूपमा अनुभव गरेछन्। त्यहाँनिर मिश्रीहरूले अन्धकारलाई त्यहाँनिर भिन्नै रूपमा अनुभव गरेछन् र इजरायलीहरूले चाहिँ त्यहाँनिर अन्धकारलाई भिन्नै रूपमा अनुभव गरेका छन्। र आउनुहोस् केही बेर हामी चाहिँ र अलौकिकको एक ठाउँको बारेमा कुरा गरौँ। र शत्रुले तपाईँलाई झुट बोल्न सक्छ त्यहाँनिर, र झुट बोल्ने प्रयास गर्दछ कि तपाईँ अरूभन्दा फरक हुनुहुन्छ अथवा त्यस्तै चिजहरू अन्य व्यक्तिहरूको साथ हुनेछ, अथवा तपाईँ चाहिँ अरू व्यक्तिहरूबाट फरक हुनुहुन्न, त्यस्तो चिजहरू अन्य व्यक्तिहरूमा पनि हुन्छ भने चाहिँ उसले त्यहाँनिर एउटा झुट बोल्न सक्नेछ। किनकि परमेश्वरले जुन हामीलाई चमत्कार गर्नुभएको हुन्छ त्यो अरूले अनुभव गरेका हुँदैनन्, किनकि अन्य व्यक्तिले त्यो भयङ्कर चिजहरू उनीहरूले पनि अनुभव गरेका छन्। तपाईँले पनि त्यस्तै भयङ्कर चिजहरू अनुभव गर्नुहुनेछ। अथवा जसरी त्यो इजरायलका सन्तानहरूले चाहिँ जुन यहाँनिर जुन मिश्रीहरूले अनुभव गरिरहेका छन् त्यो उनीहरूले अनुभव गरिरहेका छैनन्, र जुन संसारले अनुभव गरिरहेका छन् जुन डर त्रासको त्यो चाहिँ हामीले अनुभव गर्नु पर्दैन। जसरी यहाँनिर उहाँले चाहिँ छुट्याउनु भएको छ आफ्नो जाति र उनीहरूको बिचमा।
र ती मानिसहरूको शब्दबाट, ती मानिसहरूले चाहिँ जब त्यो शब्दहरू बोल्छन्, ती मानिसहरूको शब्दबाट चाहिँ तपाईँको जीवनमा चाहिँ उनीहरूले डर उत्पन्न गराउँछन् र उनको पूर्व डर उत्पन्न गराउँछ। उनीहरूको त्यो इन्टेन्सन अथवा त्यो उनीहरूले सोचेको हुँदैन, तर त्यो कुराहरूबाट चाहिँ उनीहरूले त्यो डर उत्पन्न गराउँछन्। अथवा डर कसरी उत्पन्न हुन्छ भने यदि तपाईँको कुनै आन्टी जसको चाहिँ श्रीमानसँग चाहिँ सम्बन्ध विच्छेद भएको छ र उहाँले चाहिँ उहाँसँग चाहिँ तपाईँले त्यहाँनिर उहाँको कुरा सुनिरहनु भएको छ, उहाँको श्रीमानप्रति जुन रिस राग हुन्छ त्यो चाहिँ तपाईँले लिइरहनु भएको छ, अथवा जब तपाईँको त्यस्तो मानिसहरूको कुरा सुन्नुहुन्छ अथवा त्यस्तो मानिसहरूको कुरा सुन्नुहुन्छ, त्यसले चाहिँ तपाईँको जीवनमा अथवा तपाईँको आफ्नै सम्बन्धमा पनि उसले त्यो कुराहरूले चाहिँ डर हालिदिन्छ। जसरी उनले भन्न सक्छन् त्यहाँनिर ए सबै पुरुषहरू एक हुन्छन् र जस्तो मेरो बुढाले गर्यो त्यस्तै तिम्रो बुढाले पनि गर्नेछ भनेर तपाईँको हृदयमा पनि उनीहरूले त्यो डर हाल्न सक्छन् र त्यस्तो गर्नु सक्छन्। जसरी पास्टर ग्रेगको एउटा सानो कथा छ, जब उहाँलाई चाहिँ बाहिर सेन्ट आउट, उहाँलाई बाहिर पठाउनु लागेको थियो अथवा भिन्दै ठाउँमा चर्च खोल्नलाई पठाइँदै थियो र चर्चमा भएको एकजना भाइले चाहिँ पास्टर ग्रेगलाई चाहिँ त्यहाँनिर एउटा केही भन्नुभयो, परमेश्वरले तपाईँलाई चाहिँ कुल्चँदै हुनुहुन्छ र तब तपाईँ कुल्चिनु भएपछि चाहिँ तपाईँले त्यो महसुस गर्नुहुन्छ। र त्यो चाहिँ एउटा डर मानिसहरूले चाहिँ हाल्नु खोज्छन् त्यहाँनिर मानिसहरूको जीवनमा। र पास्टरको श्रीमतीको हजुरबुवाले चाहिँ जब उहाँहरू चाहिँ नेपालमा आउँदै हुनुहुन्थ्यो त्यति बेला चाहिँ उहाँले भन्नुभयो कि ठुलो भिडहरूदेखि चाहिँ होसियार बस, त्यो ठुल्ठुलो भिडहरूदेखि चाहिँ तिमीहरू होसियार बस। र त्यो खालको डरहरू चाहिँ मानिसहरूले चाहिँ त्यहाँनिर हाम्रो दिमागमा हाल्ने प्रयास गर्छन् र हाम्रो आफ्नै दिमागले पनि कहिलेकाहीँ आक्रमण गर्दछ हामीलाई। मानिसहरूको बारेमा जब तपाईँ समाचारहरू पढ्नुहुन्छ अथवा जुन भोकाएका मानिसहरू छन् अथवा महामारीले गर्दाखेरि भोकाएका मानिसहरू, र झुट के तपाईँमा आउँछ भनेपछि त्यो तपाईँ पनि हुन जाँदै हुनुहुन्छ एक दिन, अथवा त्यो महामारी चाहिँ तपाईँमा पनि आउनेछ र तपाईँ पनि त्यस्तो हुनुहुनेछ। नरकको त्यो झुटहरू चाहिँ आउँदछ त्यहाँनिर। नरकको प्रयास भनेको हाम्रो दिमागलाई चाहिँ भ्रममा, शङ्कामा र भविष्यको बारेमा चिन्ताले भर्नु हो त्यो नरकको र शैतानको रणनीति भनेको चाहिँ। र परमेश्वरले हाम्रो लागि के गर्न सक्नुहुन्छ भन्ने कुरामा हामीलाई चाहिँ त्यो कुरा उसले बिर्साउनु खोज्दछ र परमेश्वरले हाम्रो लागि के गर्नुभयो भनेर पनि त्यो कुरा बिर्साउनु खोज्दछ। किनकि मुक्ति एउटा नै, त्यो एउटा मुक्ति र त्यो पीर चिन्ता त्यो जुनबाट नै हामीले छुटकारा पाएको छौँ त्यो नै एउटा ठुलो कुरा हो र त्यो हामीले त्यो कुराहरू पनि उसले बिर्साउनु खोज्दछ समयअनुसार चाहिँ। र जब हामी परमेश्वरलाई जीवनका घटनाहरूबाट हटाउँछौँ, जीवनका कुराहरूबाट, र सबै त्यहाँदेखि चाहिँ सबै वास्तविकताहरू चाहिँ त्यहाँदेखि तपाईँको परिवर्तन हुन जान्छ र हामी संसारबाट फरक छौँ किनकि हामी परमेश्वरलाई विश्वास गर्छौँ। यदि हामीले परमेश्वरलाई विश्वास नगरेको भए हामी संसारबाट फरक हुन्थेनौँ, किनकि मानिसहरू सबैले त्यही गरेका छन्, तर जुन विश्वासले चाहिँ हामीलाई चाहिँ यो संसारबाट एउटा फरक बनाउँछ र परमेश्वरमाथिको विश्वासले हामीलाई छुट्टिने ठाउँमा प्रवेश गरायो अथवा त्यो छुट्टिने ठाउँमा चाहिँ यिनीहरू क्रिस्चियन हुन् अथवा इसाई हुन् भनेर एउटा छुट्टिने ठाउँमा चाहिँ उनीहरूले हामीलाई त्यो परमेश्वरमाथि राखेको विश्वासले चाहिँ त्यसले चाहिँ हामीलाई उ गरायो। र यो विश्वास हो जसले हामीलाई चाहिँ अलौकिक क्षेत्रमा अघि बढाउनेछ र त्यहाँनिर जुन ठाउँमा चाहिँ त्यहाँनिर कुनै उपाय देखिँदैन त्यो अलौकिक ठाउँहरूमा चाहिँ त्यही विश्वासले नै हामीलाई अगाडि बढाउनेछ। र हामीले आफ्ना जनहरूका लागि परमेश्वरको सेवकाई देख्यौँ र चमत्कारहरू, अलौकिक कार्यहरू देख्यौँ। जीवनको परिस्थितिहरूले गर्दा तपाईँले त्यो सेवा गर्ने परमेश्वरलाई बिर्सिन नदिनुहोस्। जीवनमा यस्तो परिस्थितिहरू आउँछ जहाँ चाहिँ हामी परमेश्वरलाई बिर्सिन्छौँ र आफ्नै शक्तिले चाहिँ हामी भागदौड गर्न खोजिरहेको हुन्छौँ र त्यस्तो समयमा पनि उहाँलाई चाहिँ बिर्सिनु नदिनुहोस्। जसरी एलियाको कथा हामी पढ्न सक्छौँ, 3.5 वर्षको अनिकालको समयमा परमेश्वरले उनको लागि त्यहाँनिर प्रबन्ध गरिदिनु भयो। कागहरूले उनलाई त्यहाँनिर खाना ल्याए र विधवाले उनको लागि प्रबन्ध गरिदिए। त्यहाँनिर त्यो अलौकिक रूपमा त्यहाँनिर जब एउटा बोतलबाट त्यहाँनिर तेल कहिले रित्तेन र त्यो भाँडोको त्यो पिठो कहिले सकिएन। त्यहाँनिर जब हामी देख्छौँ त्यो विधवा चाहिँ त्यो बनाएर खाएर मर्नु लागेको थियो, तर जसरी एलियाले त्यहाँनिर भन्नुभयो त्यो भाँडोको तेल रित्तिने छैन र त्यो भाँडोको त्यो पिठो पनि कहिले सकिने छैन। परमेश्वरले त्यो अलौकिक रूपमा त्यहाँनिर जुटाउनुहुन्छ। यदि परमेश्वरले संसारको ध्यान आकर्षण गर्न कोसिस गरिरहनु भएको छ भने हामीले पनि केही अनुभव गर्न सक्छौँ। त्यहाँनिर जब यो अहिले जुन भाइरसको कारणले मानिसहरू सबै चाहिँ त्यहाँनिर आत्तिएका छन् र अहिले चाहिँ त्यहाँनिर जसले परमेश्वरको बारेमा सुन्थेनन् ती मानिसहरूले पनि सुनिरहेका छन् अथवा ती मानिसहरूले पनि खोजिरहेका छन् परमेश्वरलाई चाहिँ अहिले। र परमेश्वरले फारोको ध्यान पाउनको लागि चिजहरू त्यो हुनु दिँदै हुनुहुन्थ्यो त्यहाँनिर। त्यस ठाउँमा चाहिँ त्यो फारोले चाहिँ त्यहाँनिर परमेश्वरलाई इन्कार गरिरहेको थियो त्यति बेलामा। अब उहाँले विश्वव्यापी समस्याको कारण त्यो व्यक्तिहरूको ध्यान आकर्षण गर्न सक्नुहुन्छ उहाँले। अहिले जुन यो विश्वव्यापी जुन यो समस्या भइरहेको छ, परमेश्वरले प्राय समस्याहरूमा मानिसहरूलाई आउन दिनुहुन्छ र त्यसले तिनीहरूलाई उहाँमा निर्भर हुनलाई चाहिँ उत्प्रेरित गर्दछ। किनकि जब हामी कमजोर हुन्छ हामी कहाँ जान्छौँ त हामी परमेश्वर बाटामा जान्छौँ। र जब मानिसहरू कमजोर हुन्छ उनीहरू चाहिँ त्यहाँदेखि चाहिँ परमेश्वरलाई सम्झिन्छन् मानिसहरूले चाहिँ। किनकि अरू जब राम्रो समयमा चाहिँ परमेश्वरको खाँचो हुँदैन कतिपय मानिसहरूलाई, जब खराब समय आउँछ उनीहरू चाहिँ परमेश्वरलाई सम्झिन्छन्। र उहाँ चाहिँ त्यहाँनिर बिरामीहरूको लेखक हुनुहुन्न, उहाँले त्यो बिरामी ल्याउनु हुँदैन, सायद त्यो नर्कले गरेको हुनसक्छ, तर परमेश्वरले त्यसलाई चाहिँ एउटा उहाँको महिमाको लागि चाहिँ उहाँले प्रयोग गर्न सक्नुहुन्छ। तर मानिसहरू उहाँ बिना के गर्न सक्छौँ अथवा त्यो कुराको सामना गर्न उहाँले चाहिँ अनुमति दिनुहुन्छ। परमेश्वर बिना चाहिँ जब मानिसहरू केही गर्नु खोज्छन् त्यसको सामना गर्ने उहाँले अनुमति दिनुहुन्छ। र त्यहाँ मानव अहिले त्यहाँनिर पर्याप्त छैन त्यो गर्नलाई, र हामीलाई अझ त्यो प्रकृति चाहिन्छ, प्राकृतिक चाहिन्छ त्यसको लागि चाहिँ। र परमेश्वर मानिसलाई उनीहरूको जिद्दी र अहङ्कारीबाट चाहिँ उहाँले चाहिँ निकाल्न चाहनुहुन्छ परमेश्वरले चाहिँ मानिसहरूलाई चाहिँ। किनकि जब मानिसहरू आफ्नै उसमा हुन्छ नि परमेश्वरले त्यहाँबाट निकाल्न चाहन्छ। परमेश्वरको हृदय भनेको चाहिँ मानिसको लागि छ, मानिसहरूलाई सखा बनाउनलाई, नाश पार्नलाई होइन, तर उहाँको हृदय भनेको चाहिँ मानिसहरूलाई बचाउनुको लागि छ। र परमेश्वरले तपाईँलाई र मलाई धैर्यता दिनुहुन्छ, किन हामी एउटा क्रिस्चियन भएको उहाँले चाहिँ हामीलाई धैर्य दिनुहुन्छ। उहाँको सबै थोकमा थोक लिनको लागि र सबै काम गर्न जब तपाईँले अनुमति दिनुहुन्छ उहाँले चाहिँ तपाईँले त्यो धैर्य दिनुहुन्छ र त्यो अनुमति तपाईँ दिनुहोस्। र उहाँले हामीलाई प्रदान गर्न सक्नुहुन्छ र उहाँ समस्याको बिचमा पनि उहाँले हामीलाई जुटाउन सक्नुहुन्छ। हाम्रा आवश्यकताहरू, हाम्रा खाँचोहरू चाहिँ उहाँले पुरा गर्न सक्नुहुन्छ यो समस्यामा पनि, जस्तो सुकै महामारी भए पनि। र हाम्रो रक्षा गर्न उहाँ सक्षम हुनुहुन्छ र उहाँलाई चाहिँ त्यसबाट कुनै कुराले रोक्न सक्ने छैन। हामीले यो विश्वास गर्नुपर्छ कि परमेश्वर जान्नुहुन्छ कि उहाँ के गरिरहनु भएको छ, उहाँले के गरिरहनुहुन्छ परमेश्वरलाई थाहा छ। हामीले अर्को कुरा कि परमेश्वर यस्तो भइरहेछ हामीले उहाँलाई गर्नु पर्दैन। परमेश्वर त्यहाँनिर अचम्मित हुनुहुन्न स्वर्गमा बसेर कि ला अब यो कोरोना भाइरस आयो, अब हामीले चाहिँ के गर्ने, मैले चाहिँ अब के गर्ने होला, अब कोरोना भाइरस त मैले सोचेकै थिएन। परमेश्वर त्यहाँनिर अचम्मित हुनुहुन्न कि उहाँले के गर्दै हुनुहुन्छ। र अलौकिक त्यो उहाँले अलौकिक रूपमा जुटाउनुहुन्छ र सुरक्षा र प्रदान गरेको मद्दतको ठाउँमा जुन उहाँले हामीलाई प्रदान गर्नुभएको छ मद्दत, त्यसको ठाउँमा चाहिँ मानिसहरूलाई आमन्त्रित अथवा निमन्त्रित गर्नुलाई तपाईँ तयार हुनुहुन्छ? त्यसको लागि तयार हुनुपर्दछ हामी चाहिँ। र छुटकाराको एक ठाउँको बारेमा कुरा गर्नेछ, आउनुहोस् हामी तेस्रो रूपमा। परमेश्वरको हृदय भने चाहिँ मानिसहरूलाई बचाउनु अथवा संसारको मानिसहरूलाई चाहिँ बचाउनु हो। उहाँले मानिसहरूलाई निर्णयको ठाउँमा ल्याउनुहुन्छ। यो वर्तमान महामारीको माध्यमबाट पनि हुनसक्छ। उहाँले चाहिँ मानिसहरूलाई चाहिँ त्यो टुटेर त्यो निर्णयको ठाउँसम्म आइपुगोस् भन्ने चाहनुहुन्छ र यो समयबाट पनि उहाँले चाहिँ त्यो गर्न सक्नुहुन्छ। र मानिसहरू के भइरहेको छ भन्ने निश्चित गर्ने क्षमता बिना छोडिएका छन्। उनीहरू चाहिँ के भइरहेछ उनीहरूलाई कतिपय मानिसहरूलाई त थाहा पनि छैन र उनीहरूले त्यो निश्चित गर्ने छैन, निश्चित गर्ने उनीहरूसँग त्यो क्षमता पनि छैन। पैसाले समाधान गर्दैन त्यो कुराहरू, त्यो सामान्य त्यो कुराहरूलाई पैसाले समाधान गर्दैन। र अहिले देख्न सक्छौँ हामी सामान्य स्वास्थ्यको व्यक्ति बिरामी हुँदैछन् अथवा मर्दै पनि छन्। शिक्षाले के हुँदैछ भनेर त्यसलाई रोक्न सक्दैन। जुन मान्छे एजुकेसन अथवा शिक्षा छ त्यसले चाहिँ जे भइरहेको छ त्यो कुरा चाहिँ रोक्नु सक्दैन। र समस्याहरूमा व्यक्तिहरूलाई चाहिँ त्यहाँनिर मानिसहरूलाई चाहिँ त्यो मुक्तिदातालाई चाहिन्छ र वास्तविक परमेश्वर चाहिन्छ। उनीहरूलाई चाहिँ को साँचो परमेश्वर हुन्छ त्यो चाहिन्छ। जसरी हामी एउटा माउन्ट अध्ययन गरिरहेको पत्रकार सेन्ट हेलेन्सको बारेमा हामी पढ्छौँ। ठिक ज्वालामुखी विस्फोट हुँदा चिच्याउँदै सुरक्षाका लागि दुख्दै उहाँले भन्नुभयो, हे परमेश्वर मलाई बचाउनुहोस्, यसो मद्दत गर्नुहोस्, मलाई यहाँ मर्न नदिनुहोस्। र अचम्मको कुरा के हो कि जब उहाँले चिच्याउँदै हुनुहुन्थ्यो, त्यो कराउँदै हुनुहुन्थ्यो र उहाँलाई थाहा थिएन कि त्यहाँनिर त्यो रेकर्ड भइरहेको छ। उहाँलाई त्यो महसुस भएन कि त्यहाँनिर मैले त्यो गरिरहेको त्यो कुरा, त्यो विलाप चाहिँ त्यहाँनिर रेकर्ड भइरहेछ। र उहाँ चाहिँ पछि छक्क पर्नुभयो। त तत्काल भएको त्यो एउटा तत्कालको त्यो घटनाले चाहिँ उहाँलाई चाहिँ कति विचलित बनाइदियो, भित्रबाट चाहिँ परमेश्वरको नाम लिनु ल मलाई बचाउनुहोस् भन्ने त्यो त्यहाँसम्म चाहिँ उहाँलाई त्यो बनाइदियो। र जब परमेश्वरले केही व्यक्तिहरूलाई उनीहरूको जीवनको बारेमा निर्णय लिनलाई ल्याउनुहुन्छ, कि तपाईँ र हामी त्यसको लागि तयार छौँ? किनकि यसको पछाडि पनि परमेश्वरले त्यो मानिसहरूलाई त्यो निर्णयको ठाउँमा ल्याउनुहुन्छ र त्यसको लागि चाहिँ हामी तयार हुनुपर्छ। के हामी खेताला बन्नको लागि हामी उपलब्ध हुनेछौँ? त्यहाँनिर परमेश्वरले ल्याउन चाहनुभएको यो जागृतिको अनुभव गर्नेछौँ हामी त्यहाँनिर एकसाथ मिलेर। जसरी पत्रुसमा लेखेको छ, पत्रुस 3:9, आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् र तर सबैजनाले पश्चाताप गर्नु भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। अर्को कुरा मानिसहरूले सोच्छन् परमेश्वरले केही गर्नु सक्नुहुँदैन अथवा उहाँले ढिला गर्दै हुनुहुन्छ, किनकि परमेश्वर सबैप्रति धैर्यवान हुनुहुन्छ, जसरी यहाँ हाम्रो पदमा हामीले पढ्न सक्छौँ। र यो विपदले चाहिँ सायद मानिसहरूलाई त्यहाँनिर हल्लाएको छ। त्यहाँनिर मानिसको जीवन भनेको कुनै ठुलो कुरा होइन। त्यहाँनिर हाम्रो जीवन भनेको एउटा धुवाँ जस्तो, यो एउटा तुवालो जस्तो हामी बिलाएर जानेछौँ र हामी अन्धकारमा बाँचिरहेका छौँ, तर हामीसँग चाहिँ केही छ जो बाँकी संसारसँग छैन। अन्धकारमा बाँचे पनि हामीसँग केही छ जुन चाहिँ बाँकी संसारसँग छैन, त्यो चाहिँ ज्योति हो, किनकि परमेश्वर नै ज्योति हुनुहुन्छ। प्रस्थान 10:23 लेखेको छ, 3 दिनसम्म न त कसैले कसैलाई देख्न सक्यो, न कोही आफ्नो ठाउँबाट उठ्न सक्यो, तर सारा इजरायलीहरू बसेको ठाउँमा भने उज्यालो नै रह्यो। किनकि जहाँ परमेश्वरको उपस्थिति हुन्छ त्यहाँनिर चाहिँ उज्यालो हुन्छ। र विश्वभरिका ठाउँहरू, चित्रहरू, खाली स्टेडियमहरू, अहिले बजारहरू जहाँ प्रसिद्ध स्थलहरू र अथवा चिन्हहरू चाहिँ त्यहाँनिर अहिले चाहिँ पुरै खाली छन्। र तर केहीलाई पहिले नै थाहा थियो कि यो संसार खाली छ, किनकि यो संसार वास्तवमा खाली छ। हामी अनन्तको लागि चाहिँ हामीले हेरिरहेको छौँ, हामी अनन्तको लागि चाहिँ हामी बाँची नै रहेको छौँ। यो संसार भनेको उयो हो। र मुक्तिको स्थानमा रहनु र मुक्तिको स्थानमा प्रवेश गर्नु चाहिँ बराबर, त्यसको मूल्य चाहिँ बराबर छ। मुक्तिको स्थानमा रहनु र मुक्तिको स्थानमा प्रवेश गर्नु चाहिँ उत्तिकै महत्त्वपूर्ण कुरा हो। र परमेश्वर हामीलाई राख्न सक्षम हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई बचाएर राख्न सक्षम हुनुहुन्छ र उहाँ आफ्ना जनहरूका लागि प्रबन्ध गर्न सक्षम हुनुहुन्छ। उहाँले जुटाउनुहुन्छ आफ्ना जनहरूलाई, चाहे जस्तोसुकै अवस्थामा भए पनि उहाँले चाहिँ जुटाउनुहुन्छ हामीलाई हाम्रो आवश्यकताहरू। र हामी उहाँमाथिको विश्वास र भरोसाको माध्यमबाट चाहिँ हामीले त्यो मुक्ति पाउँछौँ र त्यो मुक्तिको ठाउँमा चाहिँ हामी प्रवेश गर्छौँ। जसरी एफिसी 2:8 लेखेको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। किनकि जुन हामीले उद्धार पाएको छ हामी त्यसको लायक छैनौँ, तर परमेश्वरको त्यो एउटा वरदान हो। अनुग्रह र कृपा भनेको यस्तो शब्द जुन बाइबलले गर्दछ। अनुग्रह भनेको चाहिँ जो हामी योग्यको छैनौँ त्यो चाहिँ परमेश्वरले हामीलाई दिनु हो। र कृपा पनि त्यही हो, जो चाहिँ त्यहाँनिर न्यायको योग्यको छ तर त्यो न्याय नदिकन तर उसमाथि कृपा गर्नु र त्यो अनुग्रह गर्नु भने त्यो शब्द भनेको चाहिँ एउटा त्यो शब्दले धेरै त्यसको मिनिङ अथवा त्यसको त्यो गहिराइ धेरै ठुलो छ। र हामी आरामदायी नभएको ठाउँमा हुन सक्छौँ। यो अझ राम्रो हुनुभन्दा अझ त्यो पहिलेभन्दा झन् खराब हुनसक्छ। तर के हामी धैर्यता र परमेश्वरमाथि भरोसा गर्न सक्छौँ ताकि परमेश्वरले हराएकोहरूमा सक्नुभएको, हराएकोहरूमा चाहिँ उहाँले त्यो सन्देश पुर्याउन सक्नुभएको छ अथवा त्यहाँ आफै पुग्न सक्नुभएको होस् र उहाँले गर्नु पर्ने कामको लागि चाहिँ उहाँले त्यो हामीलाई प्रयोग गर्नु सक्नुभएको छ र उहाँको इच्छा चाहिँ पुरा भएको होस् यस समयमा पनि। जसरी गोसेन एक यस्तो सम्झना अथवा एउटा यस्तो उदाहरण अथवा एउटा यस्तो इतिहास हो जसले चाहिँ हामीलाई झल्काउँदछ कि हामी परमेश्वरमा विश्वास गर्न सक्छौँ, किनकि उहाँ विश्वासको योग्य हुनुहुन्छ र उहाँले चाहिँ उहाँमा विश्वास गर्नेहरूलाई चाहिँ उहाँले एक्लै छाड्नु हुँदैन। र जसरी रोमीमा लेखेछ, यस संसारको ढाँचामा नचल तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल ग्रहणयोग्य र सिद्धि इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। र आउनुहोस्, यदि तपाईँको आफ्नो सम्बन्ध परमेश्वरमा सही छैन भने, यदि तपाईँ आफ्नो सम्बन्ध उहाँमा सही गराउन चाहनुहुन्छ भने तपाईँले सायद यो आज कसरी हेर्नुभयो, तपाईँ पहिला तपाईँले आफ्नो जीवन येशू ख्रीष्टमा दिनुभएको छैन अथवा कोही साथीले तपाईँलाई त्यहाँनिर निम्त्याइहरूलाई भने तपाईँलाई स्वागत छ यसमा। र यदि तपाईँ आफ्नो हृदय परमेश्वरसँग सही बनाउन चाहनुहुन्छ भने तपाईँ त्यहीँ जहाँ हुनुहुन्छ त्यहाँ आफ्नो घुँडा टेकेर परमेश्वरसँग प्रार्थना गर्न सक्नुहुन्छ। परमेश्वर मलाई क्षमा गर्नुहोस्, म जान्दछु तपाईँ नै हुनुहुन्छ मुक्तिदाता भनेर त्यसको लागि तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ। यदि तपाईँ त्यो हुनुहुन्छ भने तपाईँ मसँग प्रार्थना गर्न सक्नुहुन्छ। अथवा यदि तपाईँ ब्याक स्लाइडर अथवा पछाडि हट्नुभएको छ परमेश्वरबाट भने पनि तपाईँले त्यो प्रार्थना गर्न सक्नुहुन्छ। र त्यो प्रार्थना गर्नलाई चाहिँ यदि तपाईँ त्यो हुनुहुन्छ भने चाहिँ तपाईँ प्रार्थना गर्नुहोस्। र तपाईँले जब प्रार्थना गर्नुहुन्छ कसैलाई आफ्नो साथीलाई अथवा कसैलाई त्यहाँनिर भन्नुहोस् र म चाहिँ आफ्नो जीवन परमेश्वरसँग समर्पण गर्छु भनेर तपाईँले भन्नुहोस्। र यदि तपाईँ त्यो हुनुहुन्छ भने चाहिँ आउनुहोस्, म तपाईँहरूसँग प्रार्थना गर्छु र तपाईँ मेरो पछि दोहोऱ्याउन सक्नुहुन्छ। भन्नुहोस्, येशू ख्रीष्ट, म जान्दछु म पापी हुँ, मेरो हृदयमा आउनुहोस्, मेरो मुक्तिदाता र उद्धारक हुनुहोस्। म जान्दछु तपाईँ चिहानबाट बौरी उठ्नुभएको छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ र तपाईँको त्यो पुनरुत्थानको शक्तिले मेरो जीवनबाट त्यो मरेका चिजहरूलाई जीवित बनाइ उठाउनुहोस् परमेश्वर, र मलाई सहायता गर्नुहोस् तपाईँको अनुग्रहमा पाउनलाई र तपाईँको योजनामा अगाडि बढ्नलाई, येशू प्रभुको नाउँमा, आमेन। र यदि तपाईँले प्रार्थना गर्नुभएको छ भने तपाईँलाई स्वागत छ। र यदि तपाईँले त्यो प्रार्थना गर्नुभएको छ भने कृपया हामीलाई त्यो थाहा दिनुहोला, अथवा तपाईँले कुनै साथीलाई भन्नु सक्नुहुन्छ, अथवा तपाईँले जुन मैले भिडियोको सुरुवातमा जुन नम्बर तपाईँलाई दिएको थिएँ त्यो नम्बरमा तपाईँले कल गरेर भन्नु सक्नुहुन्छ। र हामी चाहिँ एकदम त्यसको हामी एउटा रिपोर्ट बनाउँछौँ। र धन्यवाद छ तपाईँले हेर्नुभयो र परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्।